चाहिँ स्वाधीन खालिङ राई, ब्राडफोर्ड युनिभर्सिटीबाट। अब युरोपमा चाहिँ हामी नेपाली जमात यति ठुलो चाहिँ मैले अहिलेसम्म देखेको थिएन। हाम्रो एउटा सानो कम्युनिटी चाहिँ छ युनिभर्सिटी अफ ब्राडफोर्डमा, स्टिल वर्क गरिरहेछ। हामी धेरै थोरै छौँ ब्राडफोर्डमा चाहिँ। अब मेन कुरामा आउनु पर्दाखेरि चाहिँ जुन हिजो र अस्ति जुन घटनाहरू नेपालमा निरन्तर भइरहेछ, अब सत्ता परिवर्तनको लागि, एउटा युग परिवर्तनको लागि जेएनजी भाइ बहिनीहरूले जुन तरिकाले चाहिँ लडिराख्नु भएको छ, वीर शहीदहरूप्रति एकदमै हामी हृदयदेखि नै हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ उहाँहरूलाई र उहाँहरूको सम्पूर्ण परिवारलाई। अब हामी नेपाली फिजिकल्ली चाहिँ त्यहाँ पुग्नु नसके पनि हामी अन्तरात्मादेखि इमोसनल्ली हामी उनीहरूसँगै नै छौँ। अब यहाँ बसेर हामीले गर्नु सक्ने चाहिँ केही होइन। हामीले गर्नु सक्ने भनेको चाहिँ यसरी नै सोसियल मिडियाको थ्रुबाट र हामीले नेपालीहरू भेला भएर यसरी नै आफ्नो इमोसनहरू रिलिज गरेर नै हो जस्तो मलाई लाग्छ। अब आशा छ देशले अब राम्रै नेतृत्व पाउला, राम्रै होला। र ती वीर शहीदहरू, ती बहादुर जेनजीहरूको लागि चाहिँ एकदमै रेस्पेक्ट छ। हामी सम्पूर्ण नेपालीको तर्फबाट उहाँहरूलाई एकदमै रेस्पेक्ट छ। उहाँहरूको फ्यामिलीलाई चाहिँ अब गडले चाहिँ त्यो पेन इन्ड्योर गर्नु सक्ने शक्ति दिउन्। हजुर, धन्यवाद।
एक एकजना गर्नु अनि लाइट दिँदै पछाडि आउनु है। छैन।